Sir, happy new year.
ओहो, ल same to you, same to you.
Sir, जाने होला नि त अब न्यु इयर मनाउन?
जाने हो, तर एकछिन भयो, एकछिन रोक तिमी होइन, एकछिन केही कुराहरू सिकिराखौँ न्यु इयरको बारेमा, अनि त्यसपछि जाने है त।
हुन्छ sir.
Happy new year सबैजनामा। यो न्यु इयरको विशेष शुभकामना सबैलाई। र हजुरलाई थाहा छ यो न्यु इयरमा चाहिँ के के कुराहरू भएको थियो हाम्रो देशमा चाहिँ? हाम्रो देशमा चाहिँ यो न्यु इयरमा चाहिँ वैशाख 1 गते भनिन्छ हामीले होइन। वैशाख 1 गतेका दिन चाहिँ 14 अञ्चल 75 जिल्लामा पनि नेपाल विभाजन भएको थियो 2018मा है। 2018 विक्रमसम्म 2018मा चाहिँ राजा महेन्द्रले 14 अञ्चल 75 जिल्लामा चाहिँ नेपाललाई विभाजन गर्नुभएको थियो। त्यति मात्र नभएर 2019को सेरोफेरोमा हेर्दाखेरि 2019 वैशाख 1मा चाहिँ महेन्द्र राजमार्गको शिलान्यास भएको थियो है। महेन्द्र राजमार्ग, जुन राजमार्गलाई हामीले प्रयोग गरेर काठमाडौँ पनि जानुपर्छ, जुन राजमार्गलाई प्रयोग गरेर हामी महेन्द्रनगरसम्म पुग्ने गर्छौँ र त्यो राजमार्गको शिलान्यास पनि वैशाख 1 गतेको दिन भएको थियो। त्यति मात्र नभएर तपाईँहरूले तेस्रो नम्बरमा देख्न सक्नुहुन्छ 2034 वैशाख 1मा चाहिँ नेपालमा चाहिँ व्यक्तिगत घटना दर्ता दिवसको दर्ता गराउने चलन पनि आएको थियो होइन। व्यक्तिगत घटना दर्ता दिवस भनेर पनि मनाउने गरिन्छ होइन। 2034बाट यो लागू भएको थियो। अब तपाईँहरूलाई मनमा लाग्ला जस्तै अब यो के भन्नु यो सरले होइन, व्यक्तिगत घटना दर्ता भनेको के हो त? जस्तै अब तपाईँहरूले बसाइसराई हुन्छ, त्यसपछि कसैको जन्म हुन्छ, कसैको मृत्यु हुन्छ, यो चाहिँ हामीले दर्ता गर्नुपर्छ भन्ने चलन चाहिँ हाम्रो नेपालमा 2034बाट आएको थियो, त्यो पनि वैशाख 1। र त्यति मात्र नभएर 2034 अर्को कुराको लागि पनि स्पेसल छ, विशेष छ। नेपाल चाहिँ बिफरमुक्त देश पनि घोषणा भएको थियो। बिफरमुक्त देश भनेर हजुरले अब गुगल गर्नुहुन्छ या कुनै ठाउँमा गएर खोज्नुहुन्छ, बिफर भनेको जस्ट सिम्पली हामीले के बुझ्न सक्छौँ भन्दाखेरि स्मल पक्स भन्छ यसलाई, स्मल पक्स, स्मल पक्स भन्ने गर्छ नेपालीमा, इङ्ग्लिसमा सरी है। र त्यति मात्र नभएर 2042 वैशाख 1मा चाहिँ नेपालमा प्रमाणिक समय चाहिँ लागू भएको थियो। गौरी शङ्कर हिमाललाई चाहिँ हाम्रो एउटा रेफरेन्स मानेर, एउटा आधार मानेर, एउटा पिल्लर जस्तो मानेर त्यहाँबाट चाहिँ हाम्रो नेपालमा चाहिँ प्रमाणिक समय चाहिँ लागू भएको थियो। त्यसभन्दा पहिला चाहिँ 2042 सालभन्दा पहिला चाहिँ तपाईँहरू पूर्वमा मेची या पश्चिममा महाकालीसम्म जानुहुन्थ्यो भने तपाईँहरूको जुन घडीमा एउटा समय हेर्दाखेरि चाहिँ समय पनि फरक पर्न जान्थ्यो। एउटै नेपालभित्र पनि दुईवटा ठाउँमा दुईवटा समय हुने गर्थ्यो 2042 सालभन्दा पहिला। तर 2042 वैशाख 1 गतेदेखि चाहिँ नेपालको प्रमाणिक समय चाहिँ लागू भएको थियो। र त्यति मात्र नभएर 2056, 2056 सालबाट चाहिँ पोस्टपेड मोबाइलको पनि परीक्षण सुरु भएको थियो। जस्तै अब पोस्टपेड भनेपछि हामीले एक लौटी रूपमा चाहिँ प्रयोग गर्छौँ र महिना भइसकेपछि हामीले एउटा त्यसको चार्ज पे गर्ने गर्छौँ र पोस्टपेडको पनि सुरुवात चाहिँ 2056देखि भएको थियो। र त्यति मात्र नभएर 2059 सालमा चाहिँ शैक्षिक सत्र वैशाखबाट सुरु गर्ने भनेर पनि एउटा ढुक्क गराइएको थियो नेपालमा चाहिँ कि 2059देखि चाहिँ तपाईँको शैक्षिक सत्र वैशाखदेखि सुरु हुन्छ। किनभने जस्तै अब हाम्रो क्यालेन्डर जुन हुन्छ, एजुकेसन क्यालेन्डर चाहिँ वैशाखबाट फेरि रिभाइज हुन्छ, स्टार्ट हुन्छ। र त्यति मात्र नभएर 2060 वैशाख 1मा चाहिँ कक्षा 1देखि नै इङ्ग्लिस सब्जेक्टलाई चाहिँ पठन पाठनमा सुरु गर्ने भनेर पनि एउटा सिस्टम ल्याएको थियो। किन भन्दा इङ्ग्लिस भनेको एउटा बेसिक लर्निङ सिस्टम हो र यो चाहिँ सबैमा थाहा हुनुपर्छ भनेर 2060देखि चाहिँ पूर्ण रूपमा चाहिँ लागू गरेको थियो। र त्यति मात्र नभएर 2061 वैशाख 1 गतेको दिन चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई चाहिँ नेपाल टेलिकम भन्न थालेको थियो। जस्तै हामीले कतै कतै फोन गर्छौँ, एनटिसीमा फोन गरिरहेको छु मैले भनेर तपाईँहरूले साथीहरूको अगाडि सुन्ने गर्नुहुन्छ, नेपाल टेलिकम भनेर त्यहाँबाट सुरु भएको थियो। तर त्यसभन्दा पहिला त्यसको नाम के थियो? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भन्ने नाम थियो। र हजुरहरूलाई लागिरह्यो होला वैशाख 1 भनेको तपाईँको न्यु इयरको डे हो, तर त्यति मात्र होइन, नेपालको लागि यो एउटा विशेष दिन हो। तपाईँहरूले हाम्रो बोर्डमा देख्न सक्नुहुन्छ यो दिन चाहिँ हाम्रो विशेष गरी नौवटा, नौ मात्र नभएर यहाँ के के कुराहरू छुटेको पनि छ, अरू कुराहरू पनि छन् वैशाख 1मा भएको, तर मोस्ट इम्पोर्टेन्टली लोकसेवामा आउने कुराहरू यही नै हो। सबैमा फेरि पनि happy new year, thank you.